अब चाहिँ लोकल लोकल सबै सामान सकियो, हामीले लोकल लोकल सामान सबै दिइसक्यौँ र अब हामी जानेछौँ केराबारी मोरङ, केराबारी भन्ने ठाउँ। यहाँ यो केराबारी चाहिँ जङ्गलै जङ्गल छ, विभिन्न ठाउँबाट पनि आउन सकिन्छ, धरानदेखि पनि आउन सकिन्छ, यता लेटाङबाट पनि आउन सकिन्छ र यो खोर्सानी चोकबाट पनि जान सकिन्छ। यहाँ चाहिँ 12.5 किलोमिटरको आसपासमा चाहिँ यो जङ्गल एरिया मात्र पर्छ र जङ्गल एरिया कट्ने बित्तिकै एउटा ब्युटिफुल सहर, एउटा ब्युटिफुल सिटी, प्राकृतिकले भरिपूर्ण, मतलब त्यस्तो छ राम्रो। मोरङ पनि कुनै राम्रो ठाउँ छ भने चाहिँ त्यो केराबारी मोरङ पनि पर्छ। यहाँको वातावरण चाहिँ एकदमै राम्रो छ। हजुरहरूलाई यो भिडियोमा चाहिँ सबै त्यो ठाउँको बारेमा, लोकेसनको बारेमा डेलिभरी गर्दै देखाउनेछौँ है। अहिले चाहिँ हामी यो केराबारीको जङ्गलको बिचतिर आइसकेको छौँ र यहाँदेखि चाहिँ हाम्रो केराबारी स्टार्ट हुन्छ। र अघि ठ्याक्कै आधी आधी पर्छ जङ्गल चाहिँ, आधी सुन्दर हवाईचाक पनि हो, आधी चाहिँ केराबारी मोरङको पनि पर्छ। र विशेष गरी यो ठाउँमा चाहिँ ज्यादा नै क्रसरहरू छ र यहाँ चाहिँ ज्यादा नै टिफरको चाहिँ आज चाहिँ कुदेको छैन है, मैले चाहिँ एउटा पनि टिफर देखेको छुइनँ। यहाँ चाहिँ क्रसर भएको कारणले गर्दाखेरि बालुवा गिटीहरू सामानहरू चाहिँ क्रसरमा लिन आउँछ नि त टिफर, त्यही भएर चाहिँ एकदम ज्यादा टिफर लाग्छ। यहाँ चाहिँ टिफरको लास्टै डर हुन्छ। र विशेष गरी केराबारी भनेको चाहिँ हात्ती एकदमै ज्यादै आउने ठाउँ हो। यो ठाउँमा चाहिँ प्राय हात्ती एकदमै ज्यादा आउँछ र रमाइलो हुन्छ केराबारीको रोडमा कुद्दा, फ्रिली हुन्छ। एकदम खाली रोड खाली रोड छ आज चाहिँ, तर यहाँ राइड गर्न पनि एकदमै मजा आउँछ है। फाइनली हामी चाहिँ अहिले केराबारी प्रवेश गरिसक्यौँ भनौँ। यो प्रहरी थानादेखि अगाडि सबै केराबारी बस्थ्यो र यहाँ सबैभन्दा सुरुमा चाहिँ हामी यहाँ रोटेपिङमा एउटा सामान छ, त्यो कस्टमरलाई फोन गरेर सामान दिनेछौँ। अब चाहिँ डेलिभरी गर्न स्टार्ट गर्नुपर्छ होला। कस्टमरले यहाँ वडा कार्यालयदेखि थोरै एक घर मासतिर भन्नुभएको छ र वडा कार्यालय यो होला सर। ए हजुर हो सर, अनलाइन कि क्यास सर?
दुइटै।
ए अनलाइन र क्यास दुवै गरिदिने हो?
कति माग्यो? लिन ठिक छ।
हजुर। हेलो सर, हजुरले गुराँस होटेल भन्नुभएको थियो है? हजुर, म यो सारथी हस्पिटल आइपुगेँ, अब आइपुगिहालेँ सर। गुराँस होटेलमै? ल, म यहाँ बसिरहन्छु, पठाइदिनुहोस्। हस्। Weather is so nice, यहाँको मौसम एकदमै राम्रो छ। र अहिले हामी यहाँ गुराँस होटलमा चाहिँ दुईवटा सामान थियो, एउटा कस्टमरले फोन रिसिभ गर्नु भएन, एउटा चाहिँ अब वेट गर्नु होला, यहाँ आमालाई पठाइदिन्छु भन्नुभएको छ।
5 minutes later.
धेरै प्रतीक्षापछि आइसक्नुभयो। हजुर हो, सामान लिन आउनुभएको हो?
सामान?
हजुर, अनलाइनबाट अर्डर गरेको
के को सामान छ? के को?
होइन? के नामको चाहिँ थियो भन्दाखेरि
जीवनले भनेको हो, जीवनले भनेको हो। तिमीलाई त्यहाँ एकजना भाइ आउँछ, पैसा दिनु आँट्छ भनेर फोन गरेर दिइहाल्नु।
जीवन। जीवन बस्ने त्यही हो।
अँ जीवन होटलमा आउनुहुन्छ भन कि, अनि फोन गरेको गरे बुझ्दिनँ त कुरो।
यहाँ पनि थियो सामान? ए,
अन्त पैसा छ 800। पैसा दिनु।
हजुरको 800 पऱ्यो।
800 भनेको।
हजुर, 800 पऱ्यो।
फोन गरेर नि आएको।
ए हस्, धन्यवाद आइदिनु भयो।
फोन गरेर अनि तलतिर गुराँस होटेलमा जानु न श्याम दाजु कहाँ भन्नु त्यहाँ।
हजुर।
एकजना भाइ आउनुहुन्छ, त्यो पैसा लग्यो भने अहिले फोन गर्ने बित्तिकै होइन आएको म लिएर।
ए ल ए धन्यवाद हजुर, यहीँ बस्नु, यहीँ पठाइदिन्छु भन्नुभएको थियो कि उहाँले?
यही हो नि त घर। अँ, यहीँ अफिसमा भन्नुभएको।
ए हस्, धन्यवाद हजुरलाई।
फोन गरेको थियो अहिले। अनि के को सामान हो यो? म पुरै बोकेँ।
मलाई पनि थाहा नै छैन हजुर, हामी पनि यता हुलाकी मात्र हो, सामान जस्तो आयो त्यस्तै पुर्याइदिने। यो चाहिँ अर्डर गर्ने मान्छेलाई मात्र थाहा हुन्छ।
ए अर्को
हजुर। केराबारीको मेन चोक भनेको चाहिँ यो। अहिले चाहिँ पानी पर्न थाल्यो त्यो एकैछिन पानी परिदिन्छ यहाँ त यार। यता एउटा सामान यहाँ पनि थियो हौ साँच्ची, सेवा मेडिकल हलमा। यहाँको मौसम चाहिँ बुझ्नै सकिँदैन, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी परिदिन्छ। यहाँ पनि यो मचिन्द्र चोकदेखि पूर्व पनि एउटा सामान थियो हाम्रो सरको, सेवा मेडिकल हलमा लगिदिनु भन्दै हुन्थ्यो। सुरुमा उहाँलाई पनि सामान दिनु पर्यो। सामान यहाँ पनि थियो होला, सामान यहाँ आएको थियो होला। त्यही त सरले सामान मगाउनु भएको थियो, 1200 रहेछ म्याम।
1100 भनिदिनु।
100 रुपियाँ हजुरलाई डेलिभरी चार्ज एड भयो होला सायद। हस् म्याम, हुन्छ, धन्यवाद। सेवा मेडिकलतिर थिएँ म, त्यहाँ आइहालेँ ल सर।
ल ल, छिटो छिटो।
हस्। कस्तो ठ्याक्कै टाइममा आइदिनु भएको, 10 मिनट भन्नुभयो, ठ्याक्कै 10 मिनटमै आइदिनु। ए
चेक गर्नु मिल्छ कि मिल्दैन?
हजुर
चेक गर्नु
सर, यो त हामी पुऱ्याइदिने मात्र हो नि।
हो, है, हेर्छु ल एकचोटि।
हजुर होइन, यो त हामी पुऱ्याइदिने मात्र, सोध्नुपर्छ एकचोटि।
हो, यस्तो हुन्छ क्या, यो एउटा हुँदो रहेछ, अर्को सामान पऱ्यो भने चाहिँ के हुन्छ भनेर क्या।
ए ए ए पर्दैन होला सर त्यस्तो, केही भएमा हजुरले कल गर्नुहोस् कि साटिदिनुहुन्छ। हजुरको साइन हानिदिनुहोस् यहाँनिर, सिग्नेचर।
ए हान्नु पर्ने के सिग्नेचरै हान्नु पर्ने?
हस् हजुर हजुर सर, हजुर
भएन नि त।
हजुर भयो होला सर। ए चलिहाल्यो नि यति भए। हस् सर, धन्यवाद। अर्डर गर्दै गर्नु होला सर, धन्यवाद हजुर। अब यहाँदेखि मासतिर पनि सामान छ, एउटा कलभर्टमा छ, त्यसपछि बगैँचामा छ, दुईवटा सामान भयो होइन। कलभर्ट पुग्नु पर्दैन भन्दै हुनुहुन्थ्यो, कहाँनिर थियो? यहाँ चाहिँ केराबारीमा एकैछिन पानी परिदिन्छ, एकैछिन रोकिन्छ, पोखरा जस्तै क्या। यहाँको मौसमै त्यस्तै छ, शीतल टाइपको। यो चाहिँ सानसानो पहाड छ यहाँनिर, रमाइलो छ यो ठाउँ, चारैतिर हरियाली। यो साट्नु पर्ने हो सर? ए ए ए ए
कलर फाल्टै पठाइदिएन क्या, कुन भनेको कुन पठाइदिन्छ र।
ल देखाउन सकिन्छ हजुरले? देखाउन सकिन्छ?
ए भलाको भलाको नि।
सरको त सिक्स प्याक सिक्स प्याक सब रहेछ अनि। हस्, यहाँ साइन गरिदिनुहोस् न सर। हजुर, साइन हानिदिनुहोस् न जसले भए पनि।
कहाँनिर हान्नु पर्ने?
त्यहीँनिर सर।
यहाँ मुनि कस्टमर सिग्नेचर लेखेको ठाउँमा त्यहाँ कोरिन्छ भने कि हातले यसो कोरकार गर्नु भने। हजुर
कम्प्लिट हान्यो।
हजुर हुन्छ सर, हस् हस्, thank you sir, order गर्दै गर्नु होला।
हुन्छ ल।
हस् हस्, म माथि आइहालेँ। यो ठाउँ चाहिँ हाम्रो बगैँचा भन्छ, केराबारीमा दुईवटा बगैँचा, एउटा सतीसालेमा बगैँचा छ भने एउटा यो चाहिँ हाम्रो मच्छिन्द्र चोकदेखि माथितिर पर्ने बगैँचा हो। सो यो लोकेसनमा चाहिँ धेरैजना कन्फ्युज हुन्थ्यो क्या, सुरु सुरु म आउँदा पनि कन्फ्युज, मतलब बगैँचा भन्नुहुन्थ्यो, यहाँ हिँड्थ्यो, लास्टमा सतीसालेको पनि बगैँचा रहेछ। धेरै धेरै टन म यहाँ झुक्किएको पनि छु। कस्टमरले यहाँ पानी ट्याङ्की झोलुङ्गे पुल जाने बाटो भन्दै हुन्थ्यो, अलिकति माथितिर पर्छ त्यो चाहिँ। कता हुनुहुन्छ त? हस् म्याम, यहाँ नेटवर्क चल्दैन रहेछ है, साइन पनि चाहिन्थ्यो कि हजुरको, नेटवर्कै चल्दैन रहेछ। हस् हजुर हस् म्याम, thank you, order गर्दै गर्नु होला नेपाल क्यानबाट।
ला हो। हुन्छ। हुन्छ, तर ढिलो आइपुग्यो है, के भएर?
ढिलो आइपुग्यो मतलब कहिले अर्डर गर्नुभएको?
4 दिन 5 दिन भइसक्यो होला।
अर्डर गर्नुभएको त्यो पठाउने मान्छेले नि ढिलो हालिदिएपछि ढिलै आउँछ म्याम।
त्यही त, कस्तो ढिलो आएको क्या यसपालि।
हजुर हजुर, नत्र भने हाम्रो त एकै दिनमा आइपुग्ने हो सामान।
तपाईँहरूकोबाट चाहिँ होइन, पठाउने चाहिँ ढिलो गरेर।
हजुर हजुर, त्यहाँ डेट पनि लेखेको हुन्छ कहिले पठाइदिएको हो भनेर। यहाँदेखि चाहिँ ओह्रालो छ, यहाँदेखि चाहिँ बाइक बिउतामा पनि आरामले गुड्छ। अब कहाँको सामान छ भन्दाखेरि एउटा फेवा बोर्डिङको पनि सामान छ, फेवा बोर्डिङमा दिनु पनि हुन्छ। कल गरिहाल्नु पऱ्यो कस्टमरलाई फेवा बोर्डिङकोलाई। सिग्नेचर हानिदिनुहोस् न, कस्टमर सिग्नेचर लेखेको ठाउँमा। त्यहाँ कोरिन्छ भने साइन पनि हुन्छ है, हजुरले साइन हानिदिनुहोस् न। त्यहीँनिर छ त, यो वाइट बक्स छ नि त्योभित्र।
हुँदैन।
हस् हुन्छ, केही छैन म्याम। अहिले चाहिँ हामी यो जुनेली चोकतिर छौँ र यहाँ कस्टमरको फेवा स्कुल भन्दै हुनुहुन्थ्यो, फेवा बोर्डिङतिर। सो फेवा बोर्डिङ जाने बाटो उयो हो, यो बाटो चाहिँ पिचै भएको रहेन रहेछ, नत्र प्रायः चाहिँ पिचै पिच छ बाटोहरू चाहिँ। म्याम हजुर हो, धरानबाट पठाउनु भएको रहेछ रिता लिम्बूले। हजुरको दिदीले कसले कल उठाउनु भएको थियो?
ए, रिता लिम्बू भन्नेबाट चाहिँ पठाएको हो यो?
हजुर,
ए, नाम कसको छ?
एलिसा निरौला,
चाहिँ रिता लिम्बू छ, अनि रिसिभर नेममा के छ?
एलिसा निरौला।
एलिसा निरौला छ।
हजुरको साइन हानिदिनुहोस् न, साइनको पनि आवश्यकता पर्छ।
यहाँनिर चाहिँ के गर्यो?
यहाँनिर सिग्नेचर, साइन, हस्ताक्षर।
त्यत्तिकै?
हजुर
खोइ डट सट केही पनि भएन।
हुन्छ म्याम, केही छैन। हस्,
यस्तो छ। यो तपाईँ अहिले कहाँदेखि आउनुभएको, धरानदेखि?
हामी यता इटरीबाट हो म्याम, मेरो घर चाहिँ इटरी हो, यहाँ विराट चोकमा चाहिँ ब्रान्च छ।
हो।
हजुर हस् हुन्छ म्याम, thank you, order गर्दै गर्नु होला।
इटरीदेखि होइन त?
हेलो सर, के छ, चिन्नुभयो? हाम्रो सरकोमा चाहिँ जहिले म सामान राख्थेँ यहाँ केराबारीमा नयाँ नयाँ आउँदाखेरि चाहिँ। अँ, आज यति आएको सर, यसो सम्झेँ क्या तपाईँ पनि आज यसो आउँदाखेरि निस्क्यौँ भनेको, ठ्याक्कै तपाईँलाई देखिहालेँ मैले। ल सर ल।
अर्कैतिर छ नि तपाईँको होइन?
मेरो उता इटरी भन्दा पनि विराट चोक नेता चोकतिर परेको छ रुट। हजुर, पहिले पहिले केराबारीमा चाहिँ मान्छेहरू चाहिँ लगभग निकै टाइम लाग्ने पऱ्यो भने उहाँ चाहिँ पार्दैन पनि सामान रिसिभ गर्न आउनुहुन्थ्यो कि केराबारी चोकमा। र उहाँले भन्नुहुन्थ्यो 3-4 घन्टा लाग्छ त्यहाँ पर्खिनु होला भन्दाखेरि चाहिँ अब पर्खिन सकिँदैन थियो त्यो टाइममा चाहिँ। र यो सरकोमा सामान चाहिँ राखिदिन्थेँ र उहाँले पैसा पनि कलेक्ट गर्नुहुन्थ्यो। त्यही भएर चाहिँ हाम्रो चिनजान मजाले थियो। यो हो केराबारीको ब्युटिनेस। र अहिले चाहिँ हामी यता दालचोकतिर जाँदैछौँ। माथि एउटा बाजे चोक र एउटा मुगु स्कुलमा पनि सामान छ। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ यो। हेलो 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 म्याम, हजुरको काम मुगु स्कुलमै हो? मुगु स्कुल पुग्नै पर्दैन, दालचोकबाट आउँदैछु म। ए ल हुन्छ, यसो बाटोमा निस्किदिनु भने मलाई पनि थोरै सहज हुन्छ म्याम, बाटोमा निस्किदिनुहोस् न। ए ल ल ल हुन्छ म्याम। अब चाहिँ यहाँ मुगु स्कुलमा पनि एउटा सामान छ र त्यसपछि थोरै माथितिर लाग्यौँ भने चाहिँ बाजे चोक भन्ने ठाउँ आइपुग्छ। त्यहाँ पनि सामान छ एउटा बाजे चोकमा पनि। यति राम्रो भ्यू छ, यति राम्रो भ्यू छ, यति राम्रो छ। हजुर हो, के नाम थियो हजुरको? ए हस् हस् हुन्छ, चलेन नेटै चलेन कि। यो हामी पुऱ्याइदिने मात्र त हो म्याम, मलाई थाहा नै छैन। हस् हस्, thank you so much. Order गर्दै गर्नु होला, नरिसाइदिनु होला ढिलो भयो भनेर है। यता अलिकति पहाडी एरियातिर नेटवर्कै टिप्दैन क्या, गाह्रो छ। अब झन् बाजे चोकमा झन् नेटवर्कै लाग्दैन, त्यहाँ त नेटवर्कै टिप्दैन, एउटा टावर पनि हुँदैन, गाह्रो छ। यहीँदेखि कन्फर्म गरेर कस्टमरलाई भन्नु पर्यो लोकेसन। आम्मा सुपारीको बगान, सबै सुपारी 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 मात्रै रहेछ यहाँ चाहिँ। हेलो हजुर, तपाईँ देवा यो हाम्रो उयो चोकबाट बोल्नुभएको, बाजे चोकबाट? ए म यता मुगुतिर छु, आइहालेँ सर। कहाँ हुनुहुन्छ तपाईँ? अँ ए तपाईँको कहाँनिर त्यो देवान चोक हो? लु म आइहालेँ ल, त्यहाँ बाहिर निस्किदिनु होला। हजुर हजुर, बाहिर यसो निस्किदिनु होला। ल सर ल। ओ देवान चोक अलिकति माथितिरै पर्छ नि त, अनि यहाँ बाजे चोकसम्म छोडिदिन्छु भनेर भन्नुभएको रहेछ। मैले चाहिँ सोधिहालेँ देवान चोकै हो हजुरको भन्दाखेरि अँ भन्नुभयो। अब देवान चोक चाहिँ अलिकति मासतिर छ र गाह्रो छ यस्तो बाइकमा, यस्तो पहाड पहाड कुदाउनु, उकालो उकालो कुदाउनु। यसरी कुदायो भने चाहिँ छिट्टै इन्जिन पनि जान्छ। राम्रो छ देवान चोक, गाह्रो छ। अब तान्छ कि तान्दैन बाइकले त्यो पो त डर। चेन बिग्री, चेन पकेट गइसकेको छ र त्यही पनि ट्राई चाहिँ गरौँ, तान्छ कि बा। यो चाहिँ हाम्रो मिलन चोक हो, हामी बाजे चोक चाहिँ कटिसक्यौँ र यहाँदेखि सिधै मासतिर। ओहो, कस्तो उकालो हो आम्मा, बाटो पनि यस्तो खाले थियो क्या, सिधा उकालो खाले। सर यो जर्सीहरू आएछ है, जर्सी आएको
हजुर, जर्सी हो,
यो के को लागि हो यत्रो?
फुटबल।
यो फुटबलको लागि हो।
हाम्रो यहाँ फुटबल गेम हुँदैछ।
ए सेटैमा आउनु भएछ। एकछिन ल सर, हजुरको सिग्नेचर पनि चाहिन्छ।
ए, म त साथीलाई रिसिभ गर्न लाउनु खोज्दै थिएँ।
ए त्यही त, अब यस्तो बाइक चढ्छ कि चढ्दैन जस्तो लाग्यो। चढ्न त चढ्यो, चढ्न चाहिँ चढ्यो, यो यस्तो बाइक चढ्छ कि चढ्दैन जस्तो लाग्यो।
हजुर, ए होइन, यहाँ पछि पछि छ भनेको थिएँ नि त मैले।
हजुर, म्याच हुन लागेको हो केराबारीमा?
होइन, हामीले चाहिँ यहाँ गराउनु लागेको छ, त्यही भएर नि यो जर्सी पनि मैले त अनलाइनमा हेरेको, हेरेर अनि
ए हजुर, उतै पेमेन्ट गरिदिइसक्नु यहाँ साइन हानिदिनुहोस् न तपाईँको।
अँ यसरी गर्दा हुने
अँ हुन्छ सर, जस्तो गर्दा पनि हुन्छ सर। हुन्छ सर, हस् धन्यवाद सर, अर्डर गर्दै गर्नुहोला।
रिसिभ गरेर म पनि म्यासेज गर्छु उता।
यति उकालो यति उकालो यति उकालो धेरै चढियो कि अहिले झर्दाखेरि चाहिँ ब्रेक हान्नु परिरहेछ। र यहाँको मान्छेहरू पनि एकदमै इमान्दार र सफा मनको छ कि, सो एक्सप्लेनै गर्न सक्दिनँ क्या। म पहिले लगभग यो ठाउँमा चाहिँ त्यही एक वर्ष जस्तो चाहिँ गरेँ होला केराबारी मोरङमा। एकदमै यहाँको मान्छेहरू इमान्दार सफा मन भएको छ। सो यो ठाउँमा चाहिँ एकदमै मनपर्छ मलाई। हजुर किन हर्न बजाउनुहुन्छ? हजुर हजुर, ए स्ट्यान्ड, ए हस् धन्यवाद। ए हुन्छ ल, लगाइसकेँ लगाइसकेँ। हस् हजुर धन्यवाद धन्यवाद। स्ट्यान्ड लगाइकन हुनेछ र स्ट्यान्ड भन्दै हुन्छ उहाँले चाहिँ। अब एउटा सामान छ, त्यो पनि दालचोकमा रिसिभ गर्छु भन्यो भने कस्टमरले। सो हामी अब सिधै तल झर्नुपर्छ दालचोक, हामी जहाँदेखि स्टार्ट गरेको थियौँ त्यहीँदेखि चाहिँ सामान दिनुपर्ने हुन्छ। हस् सर, अर्डर गर्दै गर्नु होला, धन्यवाद, अल the best sir. हजुर यता, अब यता, अँ त्यो यता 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 जाने। अँ अँ होइन, म यता फर्किने अब। अहिले चाहिँ हामी यो दाहाल चोकतिर छौँ र यहाँदेखि चाहिँ हामी मचिन्द्र चोकतिर लाग्दैछौँ, केराबारी मेन चोकतिर लाग्दैछौँ। र अहिले चाहिँ हामी यो कुदिरहेको राजमार्ग हो, मदन भण्डारी राजमार्ग, जुन चाहिँ धरान र यता हाम्रो केराबारी मोरङ जोड्ने एउटा सर्टकट बाटो हो। यो चाहिँ एकदम काहीँ पनि खाल्टो छैन, राम्रो छ सडक। र यो रोड चाहिँ एकदम फ्रिली रोड हो, मतलब यहाँनिर गाडी साडी टिफर सिफर केही कुद्दैन, डरै मान्नु पर्दैन। सो यो रोडमा चाहिँ राइडिङ गर्नको लागि एकदमै बेस्ट हो, एकदमै बेस्ट हो। र केराबारीको मलाई एक्सप्लेन गर्नुपर्दाखेरि चाहिँ नजिकै पहाड भएको, जङ्गलले घेरिएको, खोलाको किनारमा बसेको एउटा सुन्दर बस्ती, एउटा सुन्दर सहर, एउटा सुन्दर ठाउँ, एउटा सुन्दर गाउँ, गाउँपालिका हो यो। यहाँ चाहिँ बस्ती बाक्लो छैन, त्यही पनि यहाँको दृश्यहरू, यहाँको भ्यू हेर्दाखेरि मतलब मोरङकै सबैभन्दा ब्युटिफुल प्लेस, ब्युटिफुल ठाउँमा यो केराबारी मोरङ पर्छ क्या। पर्सनली अब मैले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ स्वर्गभन्दा कुनै पनि कमी छैन। सो यहाँ चाहिँ एउटा पावर छ, यहाँ एउटा म्याजिक छ, यहाँ एउटा हिलिङ फ्याक्टर छ। सो तपाईँ पनि डिप्रेस हुनुहुन्छ भने प्लिज केराबारी आउनुहोला, मतलब यो ठाउँ घुम्न आउनुहोला, एकदमै रमाइलो लाग्नेछ। मतलब त्यो पावर छ क्या यसमा। यहाँ चाहिँ कुनै पनि बोट बिरुवा कमी छैन, कुनै पनि रुखको कमी छैन, चारैतिर जहाँ हेर्नु हरियाली, जहाँ हेर्नु बोट बिरुवा। सो त्यस्तो ठाउँ हो क्या यो। मलाई चाहिँ पर्सनली यहाँ आउनु एकदमै मनपर्छ। म धेरै कुरा एक्सप्लेन पनि गर्न सक्दिनँ। झन् पुलको दृश्य सो अमेजिङ, म देखाइदिइहाल्छु एकचोटि यहाँनिर। यो हो केराबारी मोरङ। सो अहिले चाहिँ हामी पुलमा छौँ, यहाँको दृश्यहरू देखाउँदैछु। चारैतिर पहाड, खोला, किनार, मौसम पनि एकदम सफा छ आजको दिन चाहिँ। अब चाहिँ हामी मचिन्द्र चोकतिर लाग्दैछौँ र अघि एकजना कस्टमरलाई चाहिँ फोन रिसिभ गर्नुभएको थिएन, उहाँले चाहिँ अहिले भर्खर कल ब्याक गरेर उहाँले आफ्नो लोकेसन दिइसक्नुभयो र हामी त्यही सामान पुऱ्याउनलाई मचिन्द्र चोकतिर लाग्दैछौँ। मलाई चाहिँ पर्सनली यस्तो लाग्छ कि तिनवटा ठाउँ तिनवटा सहर उस्तै उस्तै जस्तो लाग्छ। एउटा धरान, अर्को लेटाङ र केराबारी भन्ने ठाउँ उस्तै उस्तै जस्तो लाग्छ। तिनटै सहर चाहिँ, तिनटै ठाउँ चाहिँ एउटा जङ्गलले घेरिएको ठाउँ हो। सबैको आफ्ना विशेषता होला, तर मलाई चाहिँ पर्सनली उस्तै उस्तै जस्तो लाग्छ, किनकि उकालो ओह्रालो तिनटै ठाउँमा छ, तिनटै ठाउँमा जङ्गलले घेरिएको तिनटै सहर एउटा ग्रिन सिटी भनेर चिनिन्छ। सो हामी चाहिँ अब यहाँ एउटा मचिन्द्र चोकमा सामान दिइवरी चाहिँ हामी यता विराट चोकतिर लाग्नेछौँ। यो सामान दिइवरी चाहिँ
यसमा हालिदिनु।
आयो ल। स्क्रिनसट गर्नुहुने, फोटो खिच्नुहुन्छ?
हजुर, पर्दैन म्याम, आएछ। धन्यवाद।
अब चाहिँ हाम्रो यहाँ केराबारीको सबै सामान पनि सकियो र हामी अहिले विराट चोकतिर लाग्दैछौँ। यो भिडियो यहाँसम्म जो कोहीले हेर्दै हुनुहुन्छ, यहाँसम्म हेरिदिनु भयो, उहाँलाई पर्सनल मेरो तर्फबाट thank you so much, thank you so much, thank you so much. यदि केराबारीको भिडियो मन पर्यो भने, केराबारीको भ्लग मन पर्यो भने प्लिज सेयर गरिदिनु होला है। Thank you so much.